आज जङ्कोको उपलक्ष्यमा आउनुभएका सबै अतिथि महानुभावहरूलाई बिहारीज्यूको तर्फबाट साथै मेरो तर्फबाट पनि हार्दिक शुभकामना। जङ्कोको विषयमा अलिकति नेवारी परम्परा अनुसार जङ्को भन्ने कुरा चाहिँ 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 कला भन्नेमा गर्ने हुन्छ। अब एजिङ नेपाल संस्थाका अध्यक्ष श्री कृष्णमोहन गौतमज्यू, उहाँ जसलाई चाहिँ चट्याङ मास्टर भनेर यो नेपालमा प्रख्यात हुनुहुन्छ, उहाँ चट्याङ मास्टरलाई मैले अहिले क्यासमा अहिले उहाँलाई चाहिँ 10 लाखको चेक बिहारी कृष्ण श्रेष्ठज्यू जङ्कोमीले प्रदान गर्नुहुनेछ। यो धनराशिले वृद्ध वृद्धाहरूको चाहिँ इम्पावरमेन्टको लागि चाहिँ खर्च गर्नुहुनेछ। अनि त्यसैले उहाँले चाहिँ यो फन्ड क्रिएट गरिसक्नु भएको छ, जुन फन्डको नाउँ Bihari BKS empowerment elderly empowerment fund भनेर नाउँ राखेको छ।
सामान्यतया परम्परागत रूपले यस्तो समारोहमा एउटा भव्य भोज भतेर र उपहार आदान प्रदान गर्ने भए तापनि म यसलाई मेरो परिवारको सहमतिमा यसलाई प्रतीकात्मक रूपमा मात्र मनाउने निर्णय गरेको छु। तर नेपाल एक गरिब देश हुनुको कारण यस प्रकारको जङ्गोलाई भव्य रूपमा मनाउँदा खर्च हुने साधन यसै देशका नेवार लगायत अन्य जात जातिका कम भाग्यशाली ज्येष्ठ नागरिकहरूको भलाइको निम्ति खर्च गर्न सकिने एउटा वैकल्पिक उपयोगको रूपमा लिन सकिन्छ। मैले यही दोस्रो विकल्पलाई आत्मसात गरी यो समारोहलाई छोटो छरितो रूपमा मनाई जसबाट बचत हुन आउने रकमको रूपमा रु 10 लाख 10 लाख रुपियाँ नेपालमा वृद्ध वृद्धाहरूको समस्यामा लामो समयदेखि काम गर्दै आएको एजिङ नेपाल नामक संस्थालाई प्रदान गर्ने निर्णय गरेको छु।
यो आज एजिङ नेपाल संस्था र ज्येष्ठ नारीको लागि हामी जे गरिआएका छौँ र हाम्रो मूल्य मान्यतासँग सम्बन्ध राख्ने सबैको लागि आजको दिन त्यत्तिकै महत्त्वपूर्ण हो। किनभने व्यक्तिगत रूपमा एउटा यस्तो विषयमा सरकारले पनि नहालेको रकम ठुलो रकम हो र त्यो रकम हालेको सायद नेपालको एउटा ऐतिहासिक घटना हो। आज सायद नेपालका ज्येष्ठ नारीको बारेमा चालिएका कदमहरूमध्ये ज्यादै महत्त्वपूर्ण कदम हो। र यो BKS elderly empowerment fund भनेर जुन इस्टाब्लिस भएको छ, यो एउटा भनिहालेँ एउटा ऐतिहासिक कदम हो नेपालमा ज्येष्ठ नारीप्रति भएका कदमहरूको। र यसको महत्त्व के हो भन्ने कुरा अहिलेभन्दा पनि आउने जेनेरेसनले रियासन गर्दैछ कि गर्नेछ, किनकि त्यो बेलामा यो विषय कति महत्त्वपूर्ण हुनेछ त्यसमा हामी जोइन्टली काम गर्छौँ। खास गरेर अध्ययन, अध्यापन र अनुसन्धानको विषयमा यो फन्डबाट आएको स्रोतहरूको उपयोग हुनेछ। अर्को ज्येष्ठ नागरिक समूह गठन, समूह निर्माणमा र सामूहिक रूपमा काम गर्नका लागि यो फन्ड चाहिँ उपयोगी हुनेछ। त्यस्तै जनचेतना अभिवृद्धि गर्ने कामहरूमा र प्रकाशनका कामहरूमा शिक्षामै फेरि जोड दिएर जान्छ र अन्तर्राष्ट्रिय र राष्ट्रिय सञ्जालहरू निर्माण गर्ने काममा एउटा सङ्गठन भयो बुढाबुढीहरूको आफ्नै सङ्गठन, अर्को चाहिँ ती सङ्गठनहरूको बिचमा कोअर्डिनेसन र कोअपरेसन मिलाएर लैजाने प्रयास हो। यो सुन्दाखेरि it sounds big र it's work big, तर कसै न कसैले स्टार्ट गर्नुपर्छ। फेरि आजको उहाँको यो जङ्कोमी दम्पतिलाई धेरै धेरै बधाई।